हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म रोप्न गइरहेको छु यो पिटुनियाको प्लान्ट। मलाई चाहिँ जति पनि जाडोको समयमा फुल फुल्ने सिजनल बिरुवाहरू छन् तीमध्ये पिटुनिया सबैभन्दा बढी मनपर्छ कि। कलर पनि कस्तो मिठो मिठो अनि एकदमै लामो समयसम्म फुल्छ कि फेरि यो फुल। अनि मैले चाहिँ प्रायः जसो जुन सिङ्गल खालको अनि नर्मल खालको पिटुनिया है त्यो रोपिरहेको हुन्थेँ। योपालि चाहिँ नर्सरीमा जाँदाखेरि यो ह्याङ्गिङ खालको पिटुनियाको बिरुवा एकदमै हेल्दी हेल्दी देखेँ। योभन्दा अगाडि चाहिँ मैले कहिले पनि ह्याङ्गिङ खालको पिटुनिया ट्राई गरेको छुइनँ। सो योपालि चाहिँ यो ट्राई गरौँ न त भनेर मैले यसको बिरुवाहरू लिएर आएकी छु कि। मैले चाहिँ 7वटा बिरुवाहरू लिएर आएकी छु। अर्को चाहिँ फेरि पिटुनिया डबल खालको फुल्ने पनि पाइन्छ है, त्यो पनि बिरुवा एकदमै राम्रो हुन्छ, तर मलाई त्यो चाहिँ खासै मन पर्दैन कि, फेरि सिङ्गल नै बढी मनपर्छ। सो यो बिरुवाहरू चाहिँ आज म रोप्न गइरहेको छु, जसको हेल्थ हेर्नुहोस् न एकदमै राम्रो छ कि। सो अब रोपौँ है त। अब चाहिँ म माटो तयार बनाउँदैछु। यो माटो चाहिँ मेरो पुरानो माटो हो कि। कति साथीहरूले सोधिराख्नुहुन्छ पुरानो माटो युज गर्न मिल्छ कि मिल्दैन भनेर। मजाले मिल्छ कि पुरानो माटोलाई। यो माटोमा चाहिँ मैले पहिला म्यारिगोल्ड रोपेकी थिएँ र यसलाई चाहिँ निकालेँ, मजाले एक दिन चाहिँ घाममा सुकाएर अनि यत्तिको भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। ए हेर्नुहोस् है, जराहरू पनि छ कि अझै यसमा। यो जराहरूले चाहिँ खासै केही नराम्रो हुँदैन, तैपनि मिलेसम्म चाहिँ म हटाउँछु। ए हेर्नुहोस् त, राम्रो छ नि त यो माटो। अब यसमा चाहिँ हामीले मलहरू पनि मजाले हालिरहेको हुन्छौँ, त्यस्तो माटो त झनै राम्रो बिरुवाको लागि। सो हामीले पुरानो माटो पनि मजाले युज गर्न सक्छौँ है। र यो माटोमा चाहिँ म मिक्स गर्छु। हेर्नुहोस् त, माटोमा चाहिँ मैले मिक्स गरेँ यो भर्मी कम्पोस्ट। हेर्नुहोस् त कस्तो राम्रोसँग बनेको छ कि यो मल। भर्मी कम्पोस्ट नै युज गर्नुपर्छ भन्ने छैन, हामीसँग राम्रोसँग कुहिएको गोबर मल छ भने चाहिँ त्यो हाल्दा पनि हुन्छ। मसँग चाहिँ पुरानो गोबर मल नभएको हुनाले मैले भर्मी कम्पोस्ट मिक्स गरेँ। र यसको मात्राको कुरा गर्दाखेरि चाहिँ 2 भाग माटो छ भने 2 भाग नै मल है। त्यसो गऱ्यो भने चाहिँ मजाले मल पाउँछ कि हाम्रो बिरुवाले, बिरुवा राम्रो हुन्छ नि त। सो मैले चाहिँ यहाँ यसरी मिक्स गरेँ, 2 भाग माटो र 2 भाग नै यो भर्मी कम्पोस्ट है। ल अब यो मल र माटोमा चाहिँ म मिक्स गर्दैछु। हेर्नुहोस् त यो पिनाको धुलो है। पिनाको धुलो चाहिँ साह्रै धेरै चाहिँ युज गर्नु हुँदैन है, किनकि एकदमै तातो हुन्छ कि, एकदम बढी हाल्यो भने चाहिँ बिरुवा मर्छ कि, फेरि पातहरू डढ्ने, जराहरू कुहिने समस्या हुन्छ। सो हामीले यो पिनाको धुलो हाल्ने बेलामा चाहिँ थोरै थोरै भनौँ न, एउटा बिरुवालाई चाहिँ यत्तिकै एक चम्चाभन्दा नि थोरै पर्ने गरेर हाल्नुपर्छ है, साह्रै धेरै चाहिँ हाल्नु हुँदैन। कति साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ कि अब रोपेको मऱ्यो बिरुवा सारेको भनेर, कहिलेकाहीँ त्यसको कारण चाहिँ यो पिना बढी भएर पनि हुनसक्छ। ल यसरी चाहिँ मेरो बिरुवाको लागि माटो तयार भइसकेको छ। हेर्नुहोस् त। ल अब चाहिँ रोप्न सुरु गरौँ। बिरुवा रोप्नको लागि चाहिँ मैले पुरानै गमला प्रयोग गर्दैछु। यो चाहिँ मेरो 8 इन्चको गमला हो, जसमा मैले अघि नै भने म्यारिगोल्डको बिरुवाहरू रोपेकी थिएँ कि मैले। सो यसैमा रोप्दैछु म चाहिँ। सो पहिला चाहिँ तल्लो भागमा यसरी माटो हाल्ने है, साह्रै धेरै चाहिँ हाल्नु पर्दैन। यसरी तल्लो भागमा माटो हाल्यो। त्यसपछि हाम्रो यो बिरुवा हेर्नुहोस् न कस्तो हेल्दी के। यसलाई चाहिँ यसरी निकाल्यो भने सजिलै निक्लिन्छ क्या यो। ल हेर्नुहोस् त कस्तो राम्रो जरा है। अब यसलाई चाहिँ हल्का यस्तो गरेँ, निकालिसकेपछि चाहिँ यो हाम्रो गमला भइहाल्यो। यसमा यसो टक्क राखिदियो र साइड साइडबाट माटो भरिदिने है। अनि हामीले नि यो पिटुनिया र अरू अरू पनि सिजनल बिरुवाहरू जति पनि रोप्छौँ तिनीहरूलाई साह्रै बढी माटोमा चाहिँ गाड्नु हुँदैन कि। कसै कसैको घरतिर जाँदाखेरि म देखिरहेको हुन्छु बिरुवा यहाँ छ भने यहाँ माथि माथिसम्म माटोले पुरै पुरिदिरहेको हुन्छ कि। त्यसो गऱ्यो भने चाहिँ बिरुवाको यो हाँगाहरू कुहिन्छ कि। सो हामीले चाहिँ हल्का माथि नै राख्ने कि बिरुवालाई। यसरी हेर्नुहोस् त, ए म हजुरलाई नजिकबाट देखाउँछु है। म चाहिँ यसरी माटो भर्दैछु। ल यत्तिको हालेपछि चाहिँ हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ माटो हाल्दाखेरि त्यति मात्रै हालेको छु जहाँसम्म चाहिँ यो पहिला बिरुवा थियो कि। हेर्नुहोस् न, ए यो जुन भाग छ नि त्योभन्दा माथि नै छ कि मेरो पिटुनियाको बिरुवा। हेर्नुहोस् त यसरी यदि हामीले यहाँसम्म गाडिदियो भने चाहिँ फेरि बिरुवाको हाँगा कुहिन्छ, बिरुवै मर्छ कि फेरि। सो मैले चाहिँ यसरी रोपेँ। हेर्नुहोस् त, ए एउटा मेरो बिरुवा चाहिँ रेडी भयो। सेम तरिकाले अरू पनि रोप्छु म।
रोपिरहेको थिएँ, घरमा गेस्ट आउनुभयो। अब घरमा गेस्ट आइसकेपछि फेरि उहाँहरूलाई पनि टाइम दिनै पर्ने। सो बिरुवा चाहिँ 7वटा मात्रै भए पनि रोपिसक्ने बेलासम्म चाहिँ पुरै साँझै परिसकेको थियो कि मेरो। रोपेर भ्याउनेसम्म चाहिँ पुरै अँध्यारै भयो। अब चाहिँ बत्ती बाली बाली काम गरिरहेको छु म। सो यसलाई रोपी भ्याएँ, अब चाहिँ मजाले पानी दिन्छ है। यो पिटुनियाको बिरुवालाई चाहिँ फर्स्ट टाइम रोपिसकेपछि चाहिँ मजाले दिनुपर्छ कि पानी, मजाले सबै माटो भिज्ने गरेर यसरी। त्यसपछि सेकेन्ड टाइम पानी दिँदाखेरि चाहिँ यसको माटो सुक्खा भएपछि मात्र दिने। यसरी मैले मेरो बिरुवाहरू चाहिँ रोपेर अब रेडी भइसक्यो है। मजाको हेल्दी बिरुवा लिएर आएको छु कि मैले, हेर्नुहोस् न ठुल्ठुलो भइसकेको छ। अब अलिक समयपछि चाहिँ पुरै गमला भरिन्छ कि यो बिरुवाले, अनि फुल पनि मजाले फुल्नेछ। सो यसरी यदि हजुरहरूले पनि यो पिटुनिया साथसाथै अरू कुनै पनि खालको यो जाडोको समयमा फुल फुल्ने सिजनल फुलहरू ल्याउनु भएको छैन भने यसरी नै ल्याएर रोप्न सक्नुहुनेछ। खासै अघि नै मैले भने एकदमै खतरै खालको माटो चाहिँ बनाउनु पर्दैन, जस्ट मल माटो अलिअलि पिनाको धुलो मिक्स गर्ने अनि मजाले यसरी रोपिदिने र फुल घाममा राखिदिने है। यो चाहिँ एकदमै सानो सानो बिरुवा छ भने चाहिँ हामीले अलिक दिन छायामा राख्नुपर्ने हुन्छ। तर यो पिटुनियाको बिरुवा त हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै ठुल्ठुलो छ नि त, मजाले ग्रो भइसकेको। सो म यसलाई चाहिँ फुल घाममा राख्नेछु मेरो अगाडिको बरन्डामा, जहाँ चाहिँ लगभग 5-6 घन्टाको घाम चाहिँ पर्ने गर्छ कि। अब यो जाडोको समयमा फुल फुल्ने बिरुवाहरूलाई चाहिँ हामीले जति सक्दो बढी घाम दिनुपर्ने हुन्छ, अनि त मजाले फुल्छ। सो यो रहेको थियो मेरो पिटुनियाको सानो भिडियो, जुन चाहिँ रोप्न सुरु गरेको उज्यालोमा थियो, तर बिचमा चाहिँ अलिकति डिस्टर्ब भएर अँधेरो भइसक्यो अहिले। I hope हजुरलाई मन पर्नेछ। यदि मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.